गाइज, आज चाहिँ फाइनली म देख्न सक्छु, म्याकडोनाल्ड्समा चाहिँ त्यति धेरै क्राउड नरहेछ आज चाहिँ है, फाइनल्ली गाइज। तर यो भ्लगिङ भनेको कस्तो रहेछ भन्दाखेरि मैले आएर बुझेको मेरो एक्सपिरियन्स चाहिँ अहिलेसम्म 70, 74 दिनसम्म आउँदाखेरिको मेरो एक्सपिरियन्स भनेको के हो भन्दाखेरि चाहिँ मैले बुझेको चाहिँ के छ भन्दाखेरि चाहिँ, सो अब चाहिँ 3 बजे घर जानु पाउँदाखेरि चाहिँ अब घरमा गएर चाहिँ केही न केही गर्ने समय मौका मिल्छ होइन। अलराइट गाइज, आज मैले चाहिँ के बिर्सेँ के बिर्सेँ भइरहेको थियो है। मैले आज के बिर्सेँ के बिर्सेँ भइरहेको थियो गाइज। मैले चाहिँ मेरो मनले मान्दैन, अब भिडियो बनाउने बानी भइसक्यो मेरो कि। त्यो कारणले गर्दाखेरि केही समय सर्टेन टाइम तपाईँ चाहिँ आफूले आफूलाई पुस गरेर अगाडि बढ्नुहोस्। त्यसपछि चाहिँ शरीरले आफ्नो ह्याबिट बनाइसकेपछि अटोमेटिकल्ली के हुन्छ त, अगाडि बढ्छ है त। सो स्वास्थ्यभन्दा ठुलो केही छैन है यो संसारमा। स्वास्थ्यको राम्रो केयर गर्नु होला गाइज। पैसा पैसा भनेर चाहिँ नहिँड्नु होला है। पैसा त कमाउन सकिन्छ, स्वास्थ्य रहेपछि पैसा कमाउन सकिन्छ। स्वास्थ्य नै नभएपछि पैसा कसरी कमाउनु, पैसा कमाएर के अर्थ है। आफूले खोजेको चिज नपाएपछि जे छ त्यसैमा रमाउनु पर्छ। टाइमको सदुपयोग गर्दै, टाइम वेस्ट नगर्दै त्यो समयलाई नै म्याक्सिमम् बेनिफिट लिने कोसिस गर्नुपर्छ है त गाइस। गुड मर्निङ एभ्रिवान, शुभ प्रभात भन्न चाहन्छु। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चैमा छु गाइस। सदाको जसरी आज पनि उपस्थित भएको छु विथ ब्ल्याक कफी गाइस है। हजुरहरूले हजुरको दिन कसरी सुरुवात गर्नुभयो भन्न नभुल्नु होला है त। सो हजुरहरू सबैजनालाई चाहिँ 74 दिनमा स्वागत गर्न चाहन्छु गाइज है। Warm welcome guys, welcome everybody for 74 days है। 74 days of 365 डेजमा हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु guys. We are continuously growing है। हामी चाहिँ दिन प्रतिदिन अगाडि बढ्दैछौँ, अग्रसर हुँदैछौँ है। सो आज चाहिँ 74, 75, 74 दिन हो है। भोलि चाहिँ 75 दिन, आज चाहिँ 74 दिन, 73 दिनसम्मको भिडियो चाहिँ अलरेडी युट्युबमा अपलोड गरिसकेको छु। हजुरहरू कतिजनाले हेर्नु भएको छ, हेर्नु भएको छैन भने गएर हेरेर चाहिँ त्यही हिसाबले अगाडि बढ्नु होला भन्न चाहन्छु है त। सो सदाको जसरी आज पनि मैले मोटिभेसन कोट हालेको छु फेसबुकमा, इन्स्टाग्राममा एन्ड टिकटकमा गाइज है। सो चराचुरुङ्गीको आवाज सुन्नुभयो होला बाहिर है, कस्तो मजाले आनन्द आइरहेछ है early morning. So it's so beautiful morning guys है। सो गाइज, आजको मोटिभेसन के छ भन्दाखेरि मोमेन्टम बिल्ड भनेको छ है, not found भनेको छ। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि गति पैदा गरिन्छ भन्न खोजेको हो कि गति जुन चाल हुन्छ हाम्रो, त्यो चाहिँ पैदा गरिन्छ, हामीले बनाउनु पर्ने हुन्छ कि। त्यो चाहिँ त्यो कहीँबाट कतैबाट भेटिने चिज होइन, हामीले चाहिँ आफूले आफूले चाहिँ त्यसलाई चाहिँ निर्माण गर्नुपर्छ अथवा बनाउनुपर्छ भन्न खोजेको हो गाइज है। सो आजको मोटिभेसन कोट पनि सुन्नुभयो, मैले फेसबुकमा पनि हालेको छु र आजबाट फेसबुकमा हाल्दाखेरि मैले नेपालीमा पनि ट्रान्सलेट गरेर हालेको छु मोटिभेसन कोट, त्यही अनुसार चाहिँ अगाडि बढ्नु होला गाइज है त। सो हजुरहरूलाई थाहै छ आज डिएफसी जाँदैछु। दोहा फेस्टिभल सिटी गइसकेपछि त्यहाँबाट फेरि आज चाहिँ वेयर हाउस अवलोकन गर्नुपर्ने भएको छ। सो वेयर हाउस गएर अवलोकन गरिसकेपछि फेरि वेयर हाउसबाट कहाँ जान्छु भन्ने कुरो हजुरहरूलाई देखाउने नै छु। Until that keep watching guys है। हजुरहरूको दिन शुभ रहोस्। Have a good day ahead guys. Thank you very much. Good morning everyone. Let's see आज चाहिँ डे 74 कस्तो हुन्छ है। म चाहिँ ड्युटी हिँडिसकेको छु गाइस, डिएफसी ड्युटी जाँदैछु, दोहा फेस्टिभल सिटी। त्यसपछि चाहिँ नि म वेयर हाउस जान्छु। वेयर हाउस जानुको मतलब चाहिँ अर्थात् चाहिँ के हो भने हामी कहिले कहिले महिनामा अथवा 3 महिनामा एकचोटि चाहिँ वेयर हाउस जाने गर्छौँ। वेयर हाउस जानुको अर्थ अथवा जानु किन पर्ने हो भन्दाखेरि हामीले चाहिँ स्टकहरू के छ कस्तो छ एभाइलेबिलिटी हेर्नको लागि। कहिले कहिले चाहिँ स्टक देखाउँछ वेयर हाउसमा, तर हामीसँग स्टक स्टोरमा हुँदैन, त्यो कारणले गर्दा सेल गर्न पाइँदैन है। सो त्यो सबै कुराहरू अवलोकन गर्नको लागि हो। अनि वेयर हाउस जाँदाखेरि मैले अलिकति ज्याकेट लगाएको छु, किन उता अलिक हावाहरू चल्न सक्छ भनेर है। किनभने प्रिपेयर त हुनु पऱ्यो नि त एडभान्समा होइन। ठ्याक्कै चाहिने बेलामा खोजेर त भेटिन्न। अलरेडी आफूले चाहिँ अगाडिबाटै सुर गरेर, प्लान गरेर चाहिँ त्यही हिसाबले चाहिँ आफूले आफूलाई प्लान गरेर प्रिपेयर गरेर चाहिँ अगाडि बढियो भने मात्रै बल्ल सक्सेस हुन सकिन्छ होइन त guys. So right, have good day ahead. सबैजनाको दिन शुभ रहोस्। के हुन्छ कसो हुन्छ हजुरहरूलाई देखाउने नै छु। Until that keep watching guys. Ladies and gentlemen, thank you very much. Take care of yourself है त। हस्, ल मेरो ट्रान्सपोर्ट आयो हाजी। राइट गाइस, देख्न सक्नुहुन्छ बिहानको नजर, बिहानको भ्यू है। सो ब्युटिफुल गाइस है। म जाँदैछु स्टोरभित्र है त। Alright, ladies and gentlemen, we are going warehouse. Mr. Suhail, our number one head driver, yeah. So yes guys, let's go and explore what they have है त। हाम्रो चाहिँ वेयर अवलोकनमा जाँदैछौँ गाइस है। हजुरहरूलाई थाहै छ, आज मैले अघि नै भनिसकेको छु हजुरहरूलाई। सो let's go. यता के के हुन्छ हजुरहरूलाई बाँकी देखाउने नै छु। Till that, keep watching guys है त। राइट। अलराइट गाइस, देख्न सक्नुहुन्छ हामी चाहिँ वेयरहाउसमा आइसक्यौँ है। अब म भित्र जाँदैछु वेयरहाउसबाट है त। So yes guys. Alright guys, we are here already in the Al Sayh warehouse. देख्न सक्नुहुन्छ है, वेयरहाउस is यो हो। So here is my Suhail, Mr. Suhail. So what is your experience? This is the first time?
This is the first time. It's very big.
Very big, yeah?
Yeah.
So yeah, we'll go and explore, yeah?
Yes, okay, sure.
Alright, let's sit for a while. Alright guys, we are heading to Doha Festival City. Alright.
We're going back.
Going back. Mr. Suhail, anything you want to say to my friends? All good, yeah?
Yeah, good.
Okay. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ ड्युटी सकेर अब चाहिँ अहिले घर जाँदैछु है। आज चाहिँ 2-3 दिनपछि चाहिँ मर्निङ ड्युटी गरेको है। So nice guys, feeling good है। सो अब चाहिँ 3 बजे घर जानु पाउँदाखेरि चाहिँ अब घरमा गएर चाहिँ केही न केही गर्ने समय मौका मिल्छ होइन। सो अहिलेसम्म मिलेको थिएन गाइस। ल म चाहिँ यहाँ आइसकेँ, अब ट्रान्सपोर्टेसन वेट गरेर बसिरहेको छु। अब ट्रान्सपोर्टेसन आइसकेपछि म जान्छु है त। Alright guys, thank you very much, keep watching.
Let's eat lunch है। मेरो चाहिँ राइस घिउ हालेर बनाएको टक्क, यो चाहिँ नि चिकन किमा अनि त्यसपछि गाजर र पोट्याटो हालेर बनाएको गाइज है। अनि यो चाहिँ सलाद है त मेरो। Right, let's go guys. Alright guys, so देख्न सक्नुहुन्छ आज पनि म चाहिँ एक्सर्साइज गर्न जाँदैछु है। आज म चाहिँ आउटडोर एक्सर्साइज गर्छु। आउटडोर मतलब अब यहीँ नजिकै घर वरिपरि होइन, घर वरिपरि चाहिँ त्यसपछि गएर चाहिँ इभिनिङ वक जस्तै भनौँ न है, 45 मिनट टु 1 घन्टा जस्तो म चाहिँ छिटो छिटो हिँडेर अथवा हल्का जगिङ गरेर चाहिँ वार्मअप गरेर चाहिँ बढी है आउँछु है त। Right, let's go guys. Alright guys, let's go. सदाको जसरी आज पनि देख्न सक्नुहुन्छ यो 7 फ्लोरबाट तल म हिँडेर जान्छु है, छिटो छिटो रनिङ गरेर जान्छु अनि त्यसपछि आउने बेलामा पनि म त्यसरी नै आउँछु है त। Right, let's go guys. So आज चाहिँ म अर्को बाटो जान्छु गाइज है त। गाइज एउटा कुरा रिमाइन्ड गर्न मन लाग्यो, if you don't need anything give it to them, okay? You don't need, they don't have guys, you don't need, they don't have है त। हजुरहरूलाई नचाहिएको कुराहरू जति पनि लाउन मिल्ने छ सबै कुराहरू डोनेट गर्नु होला है त। The more you give, the more you receive. जति धेरै तपाईँले चाहिँ अरूलाई दिन खोज्नुभयो, दिनुभयो, त्योभन्दा बढी तपाईँलाई चाहिँ आउँछ। सेम कुरा नआए पनि अरू अरू कुराहरू डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले डिफ्रेन्ट वेले आउँछ है त। So guys, yes, be generous guys है, give more. Right, let's go. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ अलसादको बजारको रोडमा आइसकेँ है। जाँदैछु जाँदैछु, हिँड्दैछु हिँड्दैछु है। हिँड्न छोड्नुहुन्न है गाइस, हिँड्न छोड्नुहुन्न है। चाहे जसुकै जेसुकै बनोस्, कन्टिन्युसली हिँड्नु होला है त, कन्टिन्युसली हिँड्नु होला है त। Alright, let's go, let's go guys. Alright guys, continuously जानु है, कन्टिन्युसली जानुहोस्। सुनसान छ गाइस अहिले चाहिँ, आज चाहिँ है सुनसान छ है। Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ यहाँसम्म आइसकेको छु हिँड्दै हिँड्दै हिँड्दै। अब यहाँ आएर कफीको, म्याकडोनल्डको कफी देखिसकेपछि फेरि मलाई अमेरिकानो कफी खान मन लाग्छ है। सो I will go है, म चाहिँ अब गएर अमेरिकानो कफी खान्छु है त guys. Alright, let's go guys. आज चाहिँ फाइनली म देख्न सक्छु म्याकडोनल्ड्समा चाहिँ त्यति धेरै क्राउड नरहेछ आज चाहिँ है। फाइनल्ली गाइज, नत्र त एकदमै क्राउडेड, बच्चाहरू खेल्न आउने यहाँ है, यतापट्टि खेल्ने ठाउँ छ बच्चाको, त्यहाँ बच्चाहरू खेल्न आउने होइन, एकदमै क्राउडेड हुन्थ्यो। तर आज चाहिँ क्राउडेड नरहेछ है। अब चाहिँ म अमेरिकानो ब्ल्याक कफी चाहिँ अर्डर गरेको छु। कफी पिएर अनि त्यसपछि फेरि बिस्तारै बिस्तारै घरमा जान्छु। यहाँबाट घरमा जान लाग्छ मलाई 10 मिनट है, 10 मिनट लाग्छ छिटो छिटो हिँडेर गएपछि। म अलरेडी 30 मिनटभन्दा बढी चाहिँ हिँडिसकेको छु र पसिना पनि आइसकेको छ, हजुरले देख्न सक्नुहुन्छ, मैले पुछिसकेको छु है। So yes guys, daily basis यसरी नै तपाईँ चाहिँ घर छोडेर हिँड्नुभयो भने, रुम छोडेर हिँड्नुभयो भने मोर देन इनफ है त। राइट गाइस, देख्न सक्नुहुन्छ मैले चाहिँ ब्ल्याक कफी लिइसकेको छु। मैले लेस वाटरको ब्ल्याक कफी लिएको छु है, अमेरिकानो। सो आज चाहिँ एउटा कुरा के भयो भन्दाखेरि यिनीहरूले चाहिँ के अरे ब्यागहरू पनि दिने रहेछ फ्रीमा। हेर्नु त, आज चाहिँ मलाई यस्तो ब्याग दिएको छन् फ्रीमा, के हाल्न हुन्छ भनेर है। सो राम्रो लाग्यो, रियुजेबल ब्याग रहेछ है। So I'm gonna use this one है त, केही सामानहरू किन्नको लागि जाँदाखेरि, किन्न जाँदाखेरि लाउन के अरे उ गर्नु हुँदो रहेछ है। सो it's good, मलाई थाहा थिएन यस्तो पाउँछ भनेर। यहाँ चाहिँ आज यिनीहरूले फ्रीमा दिए त गाइस, देख्न सक्नुहुन्छ यस्तो खालको ब्याग छ है। राइट, फ्रीमा पाएको चिज त अब किन छोड्नु पऱ्यो र, यो त युजफुल काम आउने कुरा हो, त्यो कारणले गर्दाखेरि मैले लिएँ होइन। Right guys, so let's drink coffee है।
त्यसपछि चाहिँ नि बाँकी कुरा के हुन्छ म हजुरहरूलाई देखाउने नै छु है त guys. Right, let's go guys. Coffee चाहिँ प्रायः मैले चाहिँ यो यसरी चाहिँ खान सक्दिनँ है। तपाईँहरूले खान सक्नुहुन्छ कि सक्नुहुन्न मलाई भन्नु होला है। म यसरी डाइरेक्ट खान सक्दिनँ, मुख पोल्छ कि मेरो चाहिँ जहिले पनि। त्यही भएर मैले जहिले पनि कफी खाँदाखेरि चाहे स्टारबक्स होस् चाहे जेसुकै कफी होस्, मैले चाहिँ यो बिर्को ओपन गरेर चाहिँ यसरी चाहिँ खान मलाई चाहिँ ठिक लाग्छ होइन। यसरी खान चाहिँ मलाई कम्फर्टेबल लाग्छ होइन। तर योसँग खायो भने मेरो जिउरो चाहिँ पोल्छ अनि चाहिँ खाला पनि जान्छ। त्यो कारणले गर्दाखेरि चाहिँ म जहिले पनि कफी खाँदा यसरी खान्छु। हजुरहरूले कसरी खानुहुन्छ? बिर्को खोलेर कि बिर्कोसँगै? बिर्कोसँगै खान मिल्छ, अलिकति चिसो भयो भने अथवा अलिकति चाहिँ वार्म भयो भने चाहिँ खान मिल्छ, तर चाहिँ डाइरेक्ट चाहिँ एकदमै गाह्रो छ है। सायद तपाईँको चाहिँ स्टारबक्समा चाहिँ अरू अब व्हाइट मोकाहरू यस्तो भयो भने चाहिँ त्यो चाहिँ खान मिल्छ, किनभने त्यो अलिकति नर्मल टेम्परेचर भन्नाले वार्म टेम्परेचरमा हुन्छ, हट हुँदैन कि। तर यहाँको चाहिँ एकदमै हटै हुन्छ है। अलराइट गाइज, सो स्वास्थ्यभन्दा ठुलो केही छैन है यो संसारमा। स्वास्थ्यको राम्रो केयर गर्नु होला गाइज। पैसा पैसा भनेर चाहिँ नहिँड्नु होला है। पैसा त कमाउन सकिन्छ, स्वास्थ्य रहेपछि पैसा कमाउन सकिन्छ। स्वास्थ्य नै नभएपछि पैसा कसरी कमाउनु, पैसा कमाएर के अर्थ है। त्यो कारणले गर्दाखेरि चाहिँ नि हेल्दी पनि रहनुहोस्। While being healthy you can become wealthy है त। गाइज, हजुरहरू सबैजनालाई थाहै छ आज चाहिँ डे 74 है, अनि 74 दिन आउनलाई धेरै गाह्रो छ गाइज है। डेली गर्नुपर्छ तपाईँको चाहिँ, यति सजिलो चाहिँ छैन कि यो काम चाहिँ। यो भ्लगिङ गर्ने भन्दैमा भिडियो बनाउँदै भिडियो बनाएर हाल्ने मात्रै काम होइन। भिडियो बनाउन पनि तपाईँको 2 दिन बनाउनुहुन्छ, 3 दिन बनाउनुहुन्छ, 4 दिन बनाउनुहुन्छ, 5 दिन बनाउनुहुन्छ, त्यसपछि के हुन्छ त बोर लाग्छ है। मलाई पनि त्यस्तै भएको थियो। तर पनि तपाईँले एउटा लक्ष्य बोकेर हिँडिसकेपछि तपाईँले आफूले आफूलाई पुस गर्नुपर्ने हुन्छ। कतिपय ठाउँमा आफूले आफूलाई मोटिभेट गर्नुपर्ने हुन्छ, Milan you can do it होइन, अथवा आफ्नो नाम लिएर होइन कसरी हुन्छ त्यस्तो गर्नुपर्ने हुन्छ। किनभने इजी छैन कि, इजी जब होइन यो। तपाईँको चाहिँ ड्युटी गर्दाखेरि चाहिँ बरु इजी छ। ड्युटी चाहिँ तपाईँको चाहिँ ट्याक्कै 6 घन्टा, 6 घन्टादेखि के अरे 8 to 5 होइन, 5 बजीबाट 8 बजीसम्म ड्युटी गरेर ड्युटीपछि चाहिँ आनन्द सकियो है, बरु त्यो सजिलो छ। तर यो भ्लगिङ भनेको कस्तो रहेछ भन्दाखेरि मैले आएर बुझेको मेरो एक्सपिरियन्स चाहिँ अहिलेसम्म 70-74 दिनसम्म आउँदाखेरिको मेरो एक्सपिरियन्स भनेको के हो भन्दाखेरि चाहिँ मैले बुझेको चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ भ्लगिङ भनेको त डेली भनेको त तपाईँको 24 आवर काम रहेछ कि। सुत्दाखेरि पनि भ्लगिङै गरेको यो चाहिँ यादहरू आउँछन्, सपना पनि त्यस्तै देखिन्छ होइन। तपाईँको चाहिँ अब प्लानिङ पनि गर्नुपऱ्यो, बिहान उठेपछि चाहिँ भिडियोहरू बनाउनु पऱ्यो, सुट गर्नु पऱ्यो, दिउँसो पनि के गर्ने के गर्ने के गर्दा राम्रो हुन्छ, के देखाउँ मैले आज होइन, कसरी भनौँ, के बोलाउँ, के गरौँ भन्ने कुरो प्लानिङहरू गरेको गरे 24/7 चल्छ तपाईँको माइन्ड गाइज है। सो तर तपाईँले चाहिँ लगभग 2 महिना कन्टिन्युसली गर्नुभयो भने 60 दिनपछि अब अहिले चाहिँ मलाई अलिकति चाहिँ सजिलो लाग्न थालेको छ, किनभने अब ह्याबिट भयो जस्तो भयो कि मेरो। अब बिहान उठेपछि म बिर्सिन पनि छोडिसकेँ भन्नाले अब चाहिँ तपाईँको ओहो आज भिडियो गर्नुपर्छ भन्न त्यसो सम्झाउनु पर्दैन कि अटोमेटिकली हुँदै आइरहेको छ अहिले चाहिँ। 74 दिन भयो गाइज। यसै गरी हजुरहरूको साथ सहयोग माया सपोर्ट पाएँ भने चाहिँ we will go further and 365 days हामीले कम्प्लिट गर्नेछौँ र 365 दिन कम्प्लिट गरिसकेपछि फेरि केही न केही नयाँ गर्ने कोसिस गर्नेछु म होइन। प्लानलाई ट्विस्ट गरेर हुन्छ, कता कसरी हुन्छ होइन, तपाईँहरूलाई कसरी चाहिँ हुन्छ सबैको फिडब्याकहरू सुनिराखेको छु, बुझिराखेको छु। 365 दिनसम्म जाँदाखेरि हजुरहरूको फिडब्याक, हजुरहरूको चाहिँ इच्छा अपेक्षा अनुसार चाहिँ मैले फेरि काम गर्नेछु है त आउँदो दिनहरूमा। सो गाइस यस यसरी नै माया गर्दै जानु होला, कन्टिन्यू हजुरको माया यसरी नै रहिराखोस् है। यो माया तपाईँले जुन मलाई दिनुभएको छ यसको चाहिँ तपाईँलाई चाहिँ पे आउट गर्नेछु म है त। पे आउट कसरी गर्नेछु भन्दाखेरि तपाईँहरूलाई भनिराखेकै हुन्छ, म मेहनत गर्छु, कडा मेहनत परिश्रम गरेर हजुरले चाहिँ मन पराएकै चाहिँ चाहना अनुसार म त हजुरहरूलाई चाहिँ भिडियो बनाएर पस्केर होइन त्यसरी चाहिँ म पे आउट गर्छु है त भन्न खोजेँ। हो हेर्नु न, सुरु गर्दाखेरि त अब जसले पनि सुरु सानोबाट हुन्छ नि त होइन। सुरु हरेक सक्सेसफुल व्यक्तिको पछाडि गएर हेर्नुहोस्, उहाँहरूको चाहिँ सुरुवात भनेको एकदम सानो सुरुवात हुन्छ, बिस्तारै पछि ग्रो गर्दै कहाँ जाने हो। मेरो पनि अब तपाईँको सुरु गर्दाखेरि जनवरी 1 तारिकमा जिरोबाट सुरु गरेँ। अब तपाईँलाई थाहै छ, न्यू मेरो नयाँ युट्युब च्यानल हो, मैले कतैबाट किनेर लिएको युट्युब च्यानल होइन, नयाँ फ्रेस युट्युब च्यानल बनाएको, त्यही दिन बनाएर त्यही दिन मैले फर्स्ट भ्लग हालेको। अनि त्यसपछि आज आएर हेर्दाखेरि 185 जना भइसक्नु भएको छ विदिन 2 मन्थ, भनेपछि जनवरी फेब्रुअरी मार्चको आज चाहिँ 15 तारिक है। सो अलमोस्ट हाफ भयो, 2.5 मन्थमा चाहिँ मेरो चाहिँ तपाईँको 185 सब्सक्राइबर आउनु भनेको मलाई लाग्छ यो पनि एउटा राम्रै एचिभमेन्ट हो जस्तो लाग्छ मलाई है। So guys Let's drink coffee, let's drink coffee है। Keep going. हजुर आफ्नो चाहिँ लक्ष्यमा चाहिँ जसले जे भने पनि कन्टिन्युसली जानुहोस्, अगाडि बढ्नुहोस् है त guys. Right, thank you very much guys, keep watching, keep loving guys है। Stay tuned guys. देख्न सक्नुहुन्छ, कफी सकिसक्यो है। अब चाहिँ म बिस्तारै फेरि जाँदैछु घरतर्फ है त। बिस्तारै बिस्तारै इभिनिङ वक गाइज है। Don't stop guys, let's go है। ल, राइट गाइज, देख्न सक्नुहुन्छ म चाहिँ यी झोला लिएर जाँदैछु है, भर्खरै चाहिँ म्याकडोनल्ड्सबाट है। अब चाहिँ बिस्तारै घरमा गएर बाँकी कुराहरू टन्नै गर्नु बाँकी छ। तपाईँलाई थाहै छ, एभ्रिडे मैले चाहिँ तपाईँको अब गएर चाहिँ भिडियोहरू एडिट गरेर, भिडियो अपलोड गरेर अनि त्यसपछि बल्ल चाहिँ सुत्छु है। कहिले 1 बज्छ, कहिले 2 बज्छ, कहिले 3 पनि बज्छ है त गाइस। बट म एकदम राम्रोसँग सुत्ने बानी छ। एकचोटि सुतेपछि म आनन्दसँग चाहिँ एकैचोटि अलार्मपछि मात्रै उठ्ने बानी छ। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई त्यति खासमा चाहिँ समस्या पर्दैन गाइस सुताइमा है। सो यस गाइस, अब बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई देखाउने नै छु। Until that keep watching guys है त। अलराइट गाइस, आज मैले चाहिँ के बिर्सेँ के बिर्सेँ भइरहेको थियो है। मैले आज के बिर्सेँ के बिर्सेँ भइरहेको थियो गाइस। मैले चाहिँ इयरफोन, हेडफोनै भुलेछु है त। हेडफोनै भुलेछु गाइस, त्यही भएर गीत सुन्नु पाइएन, मोटिभेसन स्पिच सुन्नु पाइएन है। बट हाउएभर नो प्रब्लम, कहिले कहिले चाहिँ बानी पनि, कहिले कहिले चाहिँ आफूले खोजेको सेवा सुविधा नभए पनि त्यसैमा चाहिँ जहाँ छौँ जस्तो अवस्थामा छौँ एडजस्ट भएर बस्नुपर्ने हुन्छ होइन। अब फेरि इयरफोनै खोजेर म फेरि गएर लिनु पनि मिल्दैन पर्दैन होइन। सो इयरफोन छैन, नो प्रब्लम है। जहाँ पनि कुनै पनि समस्या भएपछि अथवा आफूले खोजेको चिज नपाएपछि जे छ त्यसैमा रमाउनुपर्छ। टाइमको सदुपयोग गर्दै, टाइम वेस्ट नगर्दै त्यो समयलाई नै म्याक्सिमम् बेनिफिट लिने कोसिस गर्नुपर्छ है त गाइस। राइट, सो त्यही नै हाम्रो मोटिभ हो गाइस। जहाँ जे छ जस्तो अवस्थामा छौँ त्यहीँबाट खुसी रहन सिक्नु पर्यो है त। ल गाइस, स्टे ट्युन है त। अलराइट गाइस, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा गाइस। आजको भ्लग कस्तो लाग्यो? Day 74 of 365 days guys है। हामी चाहिँ हाम्रो आफ्नो लक्ष्य नछोडिकन चाहिँ कन्टिन्युसली अगाडि बढिरहेका छौँ गाइज है। 74 days from day one, जनवरी 1 तारिकबाट अहिले मार्च 15 भयो आज होइन। जनवरी 1 तारिकबाट मार्च 15सम्म हामी चाहिँ कन्टिन्युसली एक दिन पनि नबिराइकन आइरहेका छौँ है। So amazing guys, thank you very much for your love and support है। यसरी नै साथ सहयोग सपोर्ट गर्दै जानुभयो भने डेफिनेटली गाइज हामी धेरै अगाडि धेरै अगाडि पुग्नेछौँ। र चाहिँ हामीले कतार अलमोस्ट तपाईँको एक्सप्लोर गरिसकेका छौँ, तर because of the situation right now, अहिले कस्तो सिचुएसन चलिरहेको छ त्यो कारणले गर्दाखेरि बाहिर खुलेर चाहिँ जान सकिरहेको छैन र हजुरहरूलाई चाहिँ नयाँ नयाँ कुराहरू देखाउन पाएको छैन। बट हाउएभर गाइज, मैले चाहिँ मेरो डेलाई चाहे जस्तोसुकै परिस्थिति किन नआओस्, चाहे जस्तोसुकै समस्या किन नआओस् होइन, मैले चाहिँ कसरी हुन्छ जति सक्दो सकेर जति सक्दो मैले चाहिँ हाम्रो टाइमको चाहिँ सदुपयोग गरेको छु। टाइमलाई रेस्पेक्ट गर्दै टाइमको भ्यालु महत्त्व बुझेर त्यसलाई चाहिँ कसरी हुन्छ युटिलाइज गरेको छु गाइज। कहिले एक्सर्साइज गरेको छु, कहिले के गरेको छु, कहिले के गरेको तपाईँले देखिसक्नु भएको छ। एक्सर्साइज मेरो हेल्थ भनेको टप प्रायोरिटी हो, हजुरलाई थाहै छ। हेल्थको लागि राम्रो हुन्छ भनेपछि मैले हरेक कुराहरू गर्न रेडी हुन्छु है। सो मैले एक्सर्साइज कन्टिन्यू गरिरहेको छु। कहिले इभिनिङ वक गरेर हुन्छ अथवा एक्सर्साइज हार्ड गरेर हुन्छ अथवा कसरी हुन्छ, 7 डेजमा 5देखि 6 दिन मैले कन्टिन्यू गरिरहेको छु। कहिले कहिले सातै दिन पनि भएको छ र कहिले कहिले चाहिँ 5देखि 6 दिन, depends on the situation, schedule, time table and everything, right guys. So अहिलेसम्म म यहाँ आइपुग्दाखेरि 74 डेजसम्म आइपुग्दाखेरि गाइज अहिले आएर मलाई लागिरहेछ कि आज भोलि पर्सि गरेर आफूले आफूलाई फोर्स गर्दै पुस गर्दै अगाडि बढ्दै जानुभयो भने एक दिन न एक दिन तपाईँको अटोमेटिकली जान मन लाग्दछ। अब मलाई भिडियो नबनाऊ भनेर मलाई भन्यो भने कसैले अथवा बनाउनु नखोज्यो भने मेरो मनले मान्दैन। अब भिडियो बनाउने बानी भइसक्यो मेरो कि, त्यो कारणले गर्दाखेरि केही समय सर्टेन टाइम तपाईँ चाहिँ आफूले आफूलाई पुस गरेर अगाडि बढ्नुहोस्। त्यसपछि चाहिँ शरीरले आफ्नो ह्याबिट बनाइसकेपछि अटोमेटिकल्ली के हुन्छ त, अगाडि बढ्छ है त। सो गाइस, यही भन्न चाहन्छु है। अब डे 75 भोलि है, एक्साइटेड फर that guys. भोलि कहाँ जान्छु भन्ने कुरो अहिलेसम्म थाहा छैन, भोलि कहाँ जान्छु अनि तपाईँहरूलाई चाहिँ एज युजुअल म देखाउने नै छु है। अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएको छ, यसरी नै साथ सहयोग सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है त guys. Alright guys, thank you very much guys, have a good time, take care of yourself है त। Alright,